आजको हाम्रो चाहिँ यात्रा।
ल देखाउनु है, देखाउनु।
यस।
पैसा पाउँदैन क्यामेरा।
उनीहरू अगाडि गएर मासु भात भन्दै गर्नु पऱ्यो। कहाँबाट हो?
यता यता यता।
तपाईँहरू अगाडि गएर मासु भात पकाउने भन्दै भाले साह्रो काट्यो भन्दै भयो भने के गर्नु पऱ्यो?
हजुर। हाम्रो यात्रा चाहिँ आज यसो शनिबार हाम्रो भेटघाट कहाँ छ?
भेटघाट भेटघाट, या या।
ए
गाडी मैले त्यो आधी बाटो आफ्नै भन्ने यहाँ पनि चाकमा हानिदिनु क्या हो म।
त्यही भएर गाह्रै छ।
क्यारी
ल गाडी ल्याउनु कुरा।
लैला मजनु रे, तिमी कहाँ जान्छौ रे?
1400 भन्नुभयो नि त।
त्यस्तै पाउँछ त।
तपाईँले आफै मारेको पनि त अझै जोड्नुपर्ने खास।
50 रुपियाँ फरक त ए है।
घटाइदिनु भयो।
यस्तो हुन्छ नि त तपाईँको, अब काठमाडौँमा त्यस्तै पाउँछ भने त तपाईँको फ्रोजन हुन्छ त्यो त। फ्रोजन माछा भनेको खास मिठो हुँदैन तपाईँको, स्वाद आउँदैन।
स्वाद आउनु होइन।
तपाईँहरूले म्याक्सिमम् होइन 5 किलोसम्म मगाउनुहुन्छ भने हामी डेलिभरी गरिदिन्छौँ।
काठमाडौँमै
हजुर, काठमाडौँमै 1350मा।
काठमाडौँमै
हो र?
भाले चाहिँ कसरी खाने सर्लक्क जुन होस् होस्।
भाले 4000 दाइ बनाएर सबै गरेर। ए सबै
3 किलो 4 किलो 5 किलो जति भयो भने।
ए जति भयो भने दाइ।
अरू बताउनुहोस् के छ खबर, बोल्नुहोस्।
हेलो हेलो,
हेलो हजुर नमस्ते। आज हामी चाहिँ धेरै टाढा आएको होइन, फाइनल्ली हामी पनौती गाईसँग पनौतीमा आइपुग्यो आज होइन।
पनौतीमा आइपुग्यो। पनौती
पनौती लाग्छ कि भन्ने डर लागिरहेको छ पनौतीमा।
पनौती आइपुगेछ राधे।
पनौती आइपुग्यो त नि यार।
हामी त पनौतीमा माछा रेडी हुँदैछ हाम्रो। अब माछा पाकेपछि फुल इन्जोय।
पुरै धुलो खाँदै आयो है।
ट्याक्सीसँगै धुलो खाँदै
ए हालै बल्ल सरलाई 18,000को माया खुब लगाइरह।
धुलो खाँदै आइयो धेरै टाढा।
अरू
फाइनली धुलो पनि खाइयो, भजेन्द्रसँग गीत पनि गाइयो। यो मान्छेको त लाइन हुँदो रहेछ आज यार।
यो मलाई हेर
टन्नै आउँदो रहेछ। कसलाई आउने टाइम।
अब आउनु भयो।
भन्छ के छ त अलिक बताउनु पऱ्यो तपाईँले, के हो तपाईँको शीर्षक, के हो खोजेको, के हो तपाईँले गर्न खोजेको के भन्नु पऱ्यो नि त हामीलाई,
मैले केही गर्नु गएको छैन।
जनताको अगाडि भन्नु पऱ्यो नि त।
जनतालाई के जान्न चाहन्छ त्यो चाहिँ सोध्नु पऱ्यो। अनि म
तपाईँ चाहिँ अनि दराजमा सामान ठेला ठेलै गर्ने होइन, इन्भेस्ट ल्याउनु पऱ्यो भन्दा पनि नल्याउने, तपाईँले गर्न खोजेको के हो कि भन्नु न।
अहिले सबै इन्भेस्टमेन्ट मेरो चाइनातिर जाँदैछ।
तपाईँ त सबै चाइनातिर इन्भेस्ट गर्ने, देशमा केही इन्भेस्ट नगर्ने, आफू चाहिँ देशमा बस्ने, यस्तो मिल्छ त?
अनि यो चाइनाबाट फेरि आउनु, अनि त्यो पैसा फेरि आउने नेपालमै हो सामान।
सबै पैसा चाइना ल्याएर थुपार्ने।
चाइनालाई धनी बनाउनु भयो, नेपाललाई गरिब बनाउनु भयो, गरिब बनाउनु भयो तपाईँले, थाहा भएपछि मैले ठाडै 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 हो।
ठाडै ठाडै है यो ठाडै है।
अनि सबिनजी तपाईँलाई पनि त्यही क्वेसन हो फेरि हाम्रो, सबै पैसा चाइनातिर पाउने।
मेरो नि उत्तर त यही पऱ्यो फेरि।
तपाईँ चाइनाबाट कबाडी माल ल्याएर हामीलाई भिडाउने।
कबाडीमाले
चाइनामा त्यही पाउने त हो नि, मान्छेलाई सस्तो चाहिन्छ, सस्तोमा कबाडी नै भन्छ।
तपाईँको यो 2-4 वर्षको अनुभवमा, तपाईँको यो 2-4 वर्षको अनुभवमा चाहिँ यो चाइनाको इम्पोर्ट, चाइनादेखि गर्ने इम्पोर्ट होइन, अनि नेपालको इ कमर्सलाई कसरी बुझ्नुहुन्छ तपाईँले?
what you saying?
के हो खास, के हो यो त पुरै? मलाई त आज पनि सबै यो एकछिनको होइन केही पनि होइन, यो सबै यो चटकै हो भन्ने लाग्छ मलाई आज पनि।
हो चटक्कै हो, मान्छे त चटक्कै हो।
यो नेपालमा चाहिने भन्दा नचाहिने सामान बढी बिक्री हुन्छ, देखावटी दुनियाँ भएको छ।
हजुर हजुर,
त्यसले गर्दाखेरि
त्यही भएर चाइनिज सामान भएर चाइनाबाट मगाएको।
चाइनाको अर्थतन्त्रलाई चाहिँ राम्रो भएको हो, नेपालको त डलर बाहिर जाने त्यही हो कुरा।
हजुर,
सामान चाहिँ गतिलो चाहिँ
एउटै आइटम हुन्छ नि, एउटै प्रोडक्ट पनि चाइनामा बनेको हुन्छ एउटा नेपालमा बनेको हुन्छ होइन। तर मान्छेहरू हामीलाई पनि आफूलाई पनि युज गर्दाखेरि हामीले चाइनिज प्रोडक्ट नै ठिक मान्छौँ क्या।
होइन, चाइनिज प्रोडक्टै ठिक हुन्छ। अब नेपाली प्रोडक्टको उसको क्वालिटी राम्रो हुँदैन, फिनिसिङ राम्रो हुँदैन, धेरै कुराले फरक पर्छ।
इन्डियाको नि राइस फ्यान्सी देख्दैन, इन्डियाको सामान त, इन्डियाको सामान फ्यान्सी देख्दैन, अब फिनिसिङ हुँदैन।
अब प्राइस अब एउटै सामान बनाउँदाखेरि अब चाइनिजको चाहिँ कस्टिङ कम पर्छ, नेपालको चाहिँ बढी परेर हुन्छ। मेन कुरा त फिनिसिङमै हो।
अब के गर्ने भन्नुभयो त, अब देशमा बसेर के गर्ने भन्नुभयो त?
देशमा सकेसम्म नबस्ने, बाहिर जाने हो, चाइना जाने हो। चाइना।
उतै प्रडक्सन गर्नुपर्छ।
अब के छ प्लान, नेक्स्ट लेभलको प्लान के छ तपाईँको? अब इ कमर्समै काम गर्ने कि बाहिर गएर के काम गर्ने कि होइन? अब ठुल्ठुलो प्लेटफर्ममा, सानो सानो प्लेटफर्ममा काम गरेपछि झ्याउ लाग्छ। यसो नेपालको सानो सानो प्लेटफर्महरू यो दराज सराजमा काम गरिसक्नु भयो तपाईँले मेरो विचारमा।
अब यो
अब यसमा त अब सानो लाग्न थाल्यो नि त, ए केही पनि रहन्छ आखिर।
त सानै काम हो यो त। अब
दराजबाट कबड, कबडबाट अब अर्को ठुल्ठुलोमा जानु पऱ्यो।
ल ठिक छ, सबिनजीका कुरा सक्यो। अब भजनजी फेरि आएँ, म भजनजीसँग आएँ।
हजुर हजुर सर।
भजनजी, अनि तपाईँलाई यो तपाईँ त पुरै होइन इन्डियाको कहाँबाट छत्तिसगढ,
अँ
चण्डीगढ,
चण्डीगढ।
चण्डीगढ, चण्डीगढबाट बिसिए गरेको मान्छे।
अँ
चण्डीगढ आइआइटी
त्यो त अब त्यस्तो भने त अब तपाईँको एकदम त्यो कोलाबोरेसन हुने ठाउँ हो यो त, वर्ल्डकै भन्दा पनि साउथ एसियाको त हो नै त्यो। एक किसिमले त अब लगभग आधी विश्वको स्टुडेन्टहरू त्यहाँ पढ्न जान्छ क्या।
हजुर।
त्यो ठाउँमा पढाउनु भएको मान्छे तपाईँ, बिसिए गरेर आउनु भएको मान्छे, तपाईँसँग के आइडिया हुन्छ अझ टेक्नो फिल्डमा के आइडिया हुन्छ, त्यो आइडियालाई कसरी युज गर्नुभयो तपाईँले इ कमर्समा भनिदिनुहोस्।
उताको आइडिया।
तपाईँ त्यो लिस्टिङ गर्न मात्र जान्नुभयो कि प्रोडक्टको त्यो मात्र गर्न जान्नुभयो कि डिस्क्रिप्सन जान्नु
गर्नु भएको त दराजो ठ्याक्कै एप खोल्नुहुन्छ, त्यही पढेर मेसेज रिप्लाई गर्नुहुन्छ, अर्डरको बिल निकाल्नुहुन्छ उहाँले
त्यो भएन।
त्यही
त्यही
त्यहाँ इनोभेटिभ
पढेर
पढेर।
तपाईँ त्यहाँ क्रिएटिभ कहाँ हुनुभयो, इनोभेटिभ कहाँ हुनुभयो,
के कुरामा चाहिँ
कहाँ हुनुभयो त्यो कुरामा?
अब अहिले त्यही आफ्नो एउटा वेबसाइट चलाउँदैछु ट्राभलको, त्यसमा अहिले चल्दैछ काम, आइडियल नेपाल।
ट्राभलको
आइडल नेपालको भिजिट गरेर एउटा बुक गरिदिनु पर्यो।
के छ त्यहाँ, के छ त्यहाँ,
त्यसमा अब यही टुरिज्म बेस्ड बिजनेस, टुरिस्ट ल्याउने बाहिरबाट जस डलर ल्याउने नेपालमा, त्यो चाहिँ
लाने मात्र होइन कि अब ल्याउने पनि काम गर्ने भयो उहाँले।
ल्याउने पनि।
कसरी ल्याउनुहुन्छ भनिदिनुहोस्।
त्यही ट्राभल एन्ड टुरको वेबसाइट छ, अनि त्यहाँ बुक गर्ने, उनीहरूलाई घुमाउने, डलर ल्याउने हो।
उनीहरूले बोकेर ल्याउँछ, उहाँलाई दिन्छ। उनीहरूले खोल्टीमा बोकेर ल्याउँछ, हामीलाई दिन्छ।
हामीलाई दिन्छ डलर क्यासमा।
तपाईँको रणनीति स्ट्राटेजी के छ भन्नु न, रणनीति के छ भन्नु न। यहाँ त्यो यसले बोकेर ल्याएको छ, यसले बोकेर ल्याउँछ, त्यो नर्मल कुरा। तपाईँको नयाँ त्यो क्रिएटिभ के छ, त्यो अलिकति हुन्छ नि त्यो स्ट्राटेजी भन्ने रणनीति के छ क्या?
लोन चाहिँ अलिक नर्मल केही छैन त्यति साह्रो, चिलमा छ मेरो लाइफ।
भजेन्द्रजीका भजनहरू सकिए, भजेन्द्रजीका भजनहरू सकिए।
अब मिलन
मिलनजी के हो तपाईँ होइन? मिलनजी तपाईँ के हो खासमा? दिनमा 1200वटा पार्सल पठाइदिने तपाईँले, मिल्छ त मिल्छ, 1200 पठाउनु मिल्छ दिनमा, हामीलाई
यो होइन लास्टै भोक लागिरहेछ। अहिले
उहाँको त एउटा
खान नदिने।
1200मा दुईवटा जिरो कम भइरहेछ अहिले।
हात्ती गाडी नै चाहिन्छ उहाँलाई त एउटा।
अनि हात्ती गाडी डेलिभर गरिदिने दिनमा, मिल्छ त मिल्छ।
त्यही भएर मैले गाडी खोजिरहेको छु यही कारणले।
हाम्रो चाहिँ अब साइकलमा पनि जान मिल्दैन होइन, दिनमा पकाएर चारवटा पकाउनु हुन्छ, तपाईँको 1200 पठाउनुहुन्छ, हामीलाई गरी खान नदिने तपाईँले गर्न खोजेको के भन्नु न के छ अरू मिलनजीको?
हेप्ने हेपेकै हो,
अनि मिलनजीको के छ नयाँ स्ट्राटेजी, कसरी काम गर्ने? अब यो तरिकाले सधैँ एउटा तरिकाले त काम गर्न मन लाग्दैन, के नयाँ नयाँ फन्डा निकाल्नु डन्डा खुवाउँ भन्ने चाहिँ हुन्छ नि होइन, आफूले पनि खाउँ अरूले पनि खाउँ।
सोचिरहेको छु, दिमागमा आएन, सोच्दा चाहिँ सोचिरहेको छु है।
के नयाँ के छ, अलिकति कसरी जाने भन्ने के हुन्छ नि त यो तरिकाले।
उहाँले भने जस्तै ट्राभल भने जस्तो कुरो आयो होइन। अब अहिले चाहिँ खै दराजमा अझै दुई तिनवटा आइडी खोलेर 1500 पुऱ्याउँ कि जस्तो लागिरह।
1500 पुऱ्याउनु पऱ्यो, गाडी चाहिँ हाल्नु पऱ्यो नि, गाडीलाई लोड चाहिँ पुऱ्याउनु पऱ्यो।
गाडी।
गाडी पुऱ्याउनु न, तपाईँले पैसा कमाउनु, मलाई इन्भेस्ट गरिदिनु, म राम्रो रिटर्न आउँछ भइहाल्यो त। हो
हो तपाईँ के खाने? बियर खाने?
खाँदैन रक्सी म त, म के खाँदिनँ रक्सी त, खाने नखानु, नखाने नखानु, हुक्का चाहिँ तान्नु न के भएर
के नखाने?
चुरोट खानु हुन्छ नि सरलाई, चुरोट
यो चलिरहेछ है।
के अरे
चलिरहेको छ, खानेकुरा चल्छ कि ठुलो कुरो पनि खाइन्छ
यो उहाँले एडिट गरिहाल्छ नि,
होइन, हुक्का चाहिँ खान्छ कि
होइन, यो अहिले डिस्प्ले बन्द भयो, रेकर्ड चाहिँ भइरहेछ।
ए भइरहेको
भइरहेको हुन्छ यो चाहिँ।
यहाँ बत्ती बलिरहेको
यस्तो हो क्या सर, यो पापी संसारमा धेरै बाँचेर काम छैन सर, हुक्का खाने चाँडै जाने हो क्या।
चुरोट भन्नु पऱ्यो सबै, चुरोट भन्ने कि
चुरो खानु चुरो खानु।
हुक्का खान्छु मैले भएर त।
खाँदिनँ अरू म केही पनि आज सब छोडिसकेँ। रौसी त मैले छोडिसकेँ धेरै भइसक्यो।
होइन, अघि भर्खर त लिनुभएको थियो चुरोट।
रौसी मैले होइन नि, भएनजीले हो,
उहाँले हो क्या हो,
भएनजीले हो।
उता उता
उहाँले जस्तो लाग्यो पैसा त।
होइन होइन, लेप गरेर लगाएको म बिग्रिन्छ भनेर ए कहाँबाट खाना।
उहाँले लिनुभयो। त्यही त, आउने बित्तिकै सुरु हो उहाँको ब्याट्री यसमा पनि पावर ड्रेन
कतिमा लिनुभयो अरे? 65 भन्नु होइन?
यसो यसो यसै हामी आयो पनौती।
Yes,
यस हाम्रो भजनजी पनौती।
यो
यो
मिलनजी के छ?
ठिक छ यार, एकदम ठिक छ।
Before drinks and after drinks के फरक पाउनुभयो?
यस
Before drinks good, after drinks and very good.
हो
Very good. आएन नि सर,
हाम्रो मिलनजीले एकै पटकमा होइन 200, सरी 2 किलो, 2 किलो
2 किलो सर्लक्कै सर्लक्कै
2000 ग्राम, 2000 ग्राम धेरै
2000 ग्राम आयो।
2000 ग्राम।
धेरै धेरै मानिन्छ नि त। 2000 ग्राम चाहिँ माछा समातिदिने।
ग्रामभन्दा पनि तल के छ अझै मिलिग्राम।
उयो त यहाँ चाहिँ
ओ बवाल ठाउँ, बवाल ठाउँ, बवाल ठाउँ होइन। आज यस्तो दामी ठाउँमा आइयो।
आज ठ्याक्क खोजमा भनौँ न, पनौती र मुरली खोला, मुरली खोला
सुन्नु न, यहाँ त बजार ला जस्तै हुँदैछ आज, हाट बजार जस्तै हुँदो रहेछ क्या है।
है, मुरली खोला।
कति धेरै मान्छेहरू यहाँ। सबिनजी फाइनल्ली त्यहाँ जम्प गरेर पुग्छ जस्तो लाग्छ कि मलाई त्यहाँ पनि।
हाम्रो खा, तपाईँको खाएन नि यार।
यो पनि हाल्नुपर्छ, यो भिडियो हाल्नुपर्छ, नखाएको कुरा छ नि त मेरो।
यसो गर्नु न, उताबाट दुईजना के
यो ल ल यो माछा सब माछा रक्सी खाएर बसेर चाहिँ आज यार
यहाँ दुइटा छ,
सब झ्यापमा छ, सब माछा झ्यापमा छ।
चारवटा दुइटा ल्याउँछ आज।
भजनजी अनि यो माछाले रक्सी खाएर बसेको झ्यापमा छ सब हेर्दा भागिरहेको छ, खुट्टा समेत लाखाइन यिनीहरू यार।
हो त माछै सकिसक्यो यार, त्यति माछा चाहिँ माछै सकिसक्यो।
एउटा मान्छे छ त के छैन क्या माछा, यतातिर छ,
सकिसक्यो त, कस्तो भुर्रुरै हिँडेको थियो अघि, एकदम कम छ अहिले।
एउटा मान्छे देखिन्छ दुईवटा दुईवटा तिनवटा रे, यस्तो मात्रै नदेखिने एकजना आउँछ यहाँ।
यता त छँदै छैन, यहीँ मात्रै भएको।
ए
त्यसो गरेर दुइटा एकैचोटि ल्याउनु उताबाट, सर्लक्क पर्छ क्या। त्यो बिस्तारै गऱ्यो भने त उनीहरू त उछिन्ने जस्तो हुन्छ। हो उताबाट भगाउनु, हो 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 हो, आयो ल, हेलो
होइन नि, जालीले तान्नुपर्ने चाहिँ।
आयो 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 आयो, झ्याप्पा
आयो, झ्याप्प गरेर झ्याप्प झ्याप्प।
यो आयो फुच्चा फुच्चा फुच्चा
आयो। ल भागिहाल्यो त,
फुच्चा फुच्चा। ए जालीले तान्नु न, तान्नु यता ल्याउनु न।
जाली लगिनु त सर होइन, त्यो जाली ल्याइदिनु हुनु त यता।
ल तपाईँहरू म गरेँ ल।
ए
होइन होइन, यताबाट गरियो नि त, यताबाट।
जान्दैन
ओहो यहाँबाट आउँदैन फेरि, यहाँबाट आउँदैन। यसो गर्ने ल, यता भगाउनु त, सब भगाउनु त ल त।
यता भगाउनु। हो थुरौँ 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 ल थुरौँ।
तपाईँ अगाडि जानु
होइन पहिला पहिला भगाउनु, पहिला भगाउनु, होइन उताबाट भगाउनु, उताबाट भगाउनु।
सर, तपाईँ यता जानु।
बसिसक्यो यता आइसक्यो भने
यहाँ यहाँ आइसक्यो, यता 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 ल्याउनु भयो, यता यहाँ टन्नै आइसक्यो।
अझै छ, अझै छ, गर्नु पर्ने गर्नु, आउँदैछ आउँदैछ, ल ल ल ल्याउनु, हो ल
ल ल्याउनु ल्याउनु ल्याउनु। ल
यता ल्याउनु ल, यहाँ आउँछ भन्नु ल, त्यहाँ गर्नु त,
ल। यसले हामीले भने देश खाएको, यसले खायो।
ल ल अब यहाँ बाँध्नु मजाले।
यहाँ मार्नु सर। अब ल
ल हटाउनु यहाँबाट।
अब मर्छ, अब त भेट मरिहाल्छ यहाँ। कुन मरिहाल्छ? आइसक्यो आइसक्यो, एउटा आयो, एउटा
आयो आयो, एउटा आयो,
एउटा आयो,
आइसक्यो,
आइसक्यो।
आइसक्यो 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 आइसक्यो।
एउटा काम भएन नि त।
गर्नु त गर्नु अरू पनि अर्को पनि आयो, त्यो आएन, त्यो एउटै रहेछ।
एउटा आउँदो आएछ,
एउटा फेरि आयो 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 आयो।
त्यही एउटा दुइटा आयो, दुइटा आयो।
आयो, दुइटा आयो, दुइटा आयो, ल
आधा केजी है, आधा केजी दुइटा आयो,
आधी केजी बढी आइसक्यो। ल तिनवटा आयो, ल ल छ त, खोइ त अनि ल अब छ छ छ छ छ, नदेखा
एक किलो पुग्न,
किलो पुग्छ यो?
मात्र छ, एक किलो अलिक पुग्दैन।
एक किलो पुग्दैन। हाल्नु त दादा।
एउटा आयो,
हाम्रो काँटो ट्यापै पर्छ।
उता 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 त्यो साइडमा
पुग्यो पुग्नु सर।
हो ल आइगयो नि।
हो ल आयो, दुइटा आयो, ल एक किलो पुग्यो। अब
दुईजना राख्नु त।
यसलाई हाल्छु नि, यसलाई
यसलाई नै हालिदियो हुन्छ एउटा
यो ठिक छ ल। यता पनि छ छ छ, दुई चारवटा छ क्या अझ यसमा।
उसम्म दिनु त।
भयो, यसमा राख न, खोइसक्यो, यसमा राख न।
यहाँ छ एउटा, दुइटा छ,
त्यहाँ राख्नु अनि पछि
तिनवटा आयो ल।
दुइटा आयो सर।
एक किलो अलिक पुग्दैन, एक किलो
एक किलो पुग्दैन, त्यसमा खनाइदिनु सर,
यसमा राख न।
पहिला खनाउ न त्यसरी गरेर।
नभए उचालिनु गएर खेदाउनु माछालाई।
खोइ कहाँ छ माछा?
यहाँ छ सर, यहाँ दुइटा छ, पुग्दैन त्यहाँ अघि।
छ छ त्यहाँ छ। ऊ त्यहाँ छ। यसो गर्नु, त्यताबाट यसो गरेर ल्याउनु, कुनामा ल्याउनु, कुनामा झ्याप्प पार्नु।
परिसक्यो।
ल एक केजी त भयो ल।
एक किलो भयो होला।
एक किलो भयो, चिप्लो।
चिप्लो हुन्छ, चिप्लो।
एकदम चिप्लो हुन्छ। चिप्लो हुन्छ यो त, लास्टै चिप्लो हुन्छ नि।
हामीलाई 1 किलो भने हुन्छ, जति भए पनि हुन्छ सर्छ।
नभए एउटा
माछा हामीभन्दा कति धेरै थियो है, सब सकेछ यार। यति धेरै थियो माछा हामी आउँदा है।
छैन कि अब सिक्यो क्या माछै। यहाँ रहेछ यार टन्ना।
यिनीहरूलाई खेपेर कुनामा पुऱ्याउनु पर्छ नि।
यो राख्नु अब।
यहाँबाट लाउनु।